गुड मर्निङ साथीहरू, यो चाहिँ अबिजालो है, यो अबिजालो हो। यो अबिजालोलाई यसो पोको पारेर है, सर्दी लागेको छ पुरा। अहिले एकजना मेरो शुभचिन्तकले पनि भन्नुभयो है, मलाई पनि यो कुरा थाहा थियो र शुभचिन्तकले भनेकोले गर्दाखेरि मैले यो काम गरेँ है। र यो हेर्नुहोस्, यो पत्ता है, यो पत्तामै यसरी हालेर यहाँनिर हालेर यसरी डल्लो पारेर चाहिँ यसलाई पोको पार्नुपर्छ है। पोको पारेपछि चाहिँ तपाईँको पोल्नु हाल्नुपर्छ, पत्तामा हालेर पोलेर चाहिँ यो पुरा बाफ उडेपछि कटनको कपडामा हालेर सुँघ्यो भनेदेखि चाहिँ यसले चाहिँ सर्दी जाति हुन्छ है सर। र म चाहिँ हेर्नुहोस् यो गाईको दाना बनाउने ठाउँमा यहाँनिर हाल्दैछु है यसलाई। यसलाई पोलेपछि चाहिँ हेर्नुहोस्, पोलेपछि एकछिन पोलेपछि यसलाई कपडामा हालेर गएर सुँघ्यो भनेदेखि चाहिँ सर्दी जाति हुन्छ है। म अहिले देखाउँछु त्यो यसको तरिका के हो। यो हेर्नुहोस् है, यो पोलेर निकालेँ है। पोलेर निकालेपछि यो तातो तातो छ है। यसको बाहिरको कभर फ्याँकेर चाहिँ एउटा कटनको कपडामा लगाएर चाहिँ है पुरा पोल्छ। यसरी सुँघ्दाखेरि चाहिँ आँसुसरी हुन्छ नि। सबै पोल्छ, सबै पोल्छ। आमा आँसु आयो साथी हो। यो चाहिँ पुरानो तरिका, सर्दी है पिनास पऱ्यो भनेदेखि चाहिँ पुरानो तरिका है, अबिजालोलाई पोलेर पोको पारेर सुँघ्ने चाहिँ एकदमै पुरानो तरिका हो यो। हामीलाई सानोमा नानीहरू हुँदाखेरि बाबाहरूले हजुरआमाहरूले यसरी गर्नु सिकाउनुहुन्थ्यो है, अबिजालो पोलेर सुँघ भन्नुहुन्थ्यो। हवस् त साथी हो, यो मैले गरेको तरिका है, हाम्रो बचपनादेखिको यो गर्ने काम है, यस्तो औषधिहरू है, घरेलु औषधि।